फ्याफुल्ला तामाङ भोइसको अफिसियल युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आजको यस एपिसोडमा नेपाली लोकबाजा संग्रहालयको संस्थापक रामप्रसाद कँडेलद्वारा लिखित तामाङ लोकबाजाहरूको बारेमा संक्षिप्त वर्णन गर्नेछु र यी बाजाहरूको बारेमा जानकारी दिनको लागि तपाईहरूमाझ उपस्थित भएकी छु म प्रस्तोता कुमारी मम्बा तामाङ। हामी तामाङहरूको आफ्नै पेठिम रिमठिम रहेको छ। यी पेठिम रिमठिममा बजाइने बाजाहरू पनि फरक फरक रहेको पाइन्छ। कतिपय बाजाहरू त लोप पनि भइसकेका छन् भने कतिपय अझै चलन चल्तीमा रहेको पाइन्छ। आज हामी यस एपिसोडमा 25 लोक बाजाहरूको बारेमा जान्नेछौँ, जुन हाम्रो जन्म संस्कारदेखि मृत्यु संस्कारमा प्रयोग गर्ने गरिन्छ। साथै यस बाजाहरू जसको निर्माण कसरी गरिन्छ र कुन बाजाको प्रयोग कुन सांस्कृतिक उत्सव र मृत्यु संस्कारमा प्रयोग गरिन्छ भन्ने बारेमा संक्षिप्त वर्णन गर्नेछु। कतिपय बाजाहरू नयाँ पुस्ताको लागि अनौठो लाग्न पनि सक्छ र कतिपयलाई थाहा नहुन पनि सक्छ। यही क्रममा नम्बर 1 मा रहेको छ डाम्वा डम्फु। कोइरालो जातको रुखको काठको पातलो फलेकलाई गोलो घेरा बनाई घोरलको छाला टाँगी 32वटा बाँसको किला ठोकी यस बाजाको निर्माण गरिन्छ। तामाङ समुदायको यो बाजाको शिर भागमा डाफे चराको मूर्ति राख्ने चलन रहेको छ। तामाङ आदिम पुरुष पेङ दोर्जेले यो बाजा बनाएको भनिए तापनि रोल्मो घुमङ छोई अनुसार तत्कालीन प्रसिद्ध थाङका चित्रकार गराम खाइबाले बनाएको विश्वास गरिन्छ। तामाङ आदि पुरुष पेङ दोर्जे नभएर पिवाङ दोर्जे वा पिहुङ दोर्जे हुन सक्छन्, किनकि तामाङ जातिका दुईवटा बाजा यो नामसँग मिल्दोजुल्दो रहेको छ। वर्तमानमा पनि मुरली बजाउनेलाई मुरलीधर, डम्फु बजाउनेलाई डम्फुरे माइला भन्ने चलन चल्ती रहेको पाइन्छ। तामाङ ताम्बा, तामाङ सेलो र फापरे गीतमा यो बाजा अनिवार्य रूपमा प्रयोग गर्ने गरिएको पाइन्छ। नम्बर 2 चोदर। यो बाजा ठूलो डमरू जस्तो हुन्छ। लामाहरूले मन्त्र उच्चारण गर्दा बिस्तारै सुस्त गतिमा यो बाजा बजाउने चलन छ। यो धार्मिक बाजा हो। खयर जातको काठ तथा मृगको छालाबाट बनेको र दुईवटा तुनामा रिट्ठा बाँधिएको हुन्छ। नम्बर 3 तामाङ घ्यालिङ। यो बाजा तामाङहरूको मौलिक बाजा पनि हो। यो बाजा तामाङहरूले विभिन्न सांस्कृतिक उत्सवदेखि मृत्यु संस्कारमा समेत प्रयोग गर्ने चलन रहेको छ। यो सुर बाजा हो। यो बाजा फुकेर बजाइन्छ। यो बाजा बजाउँदा जोर घ्यालिङ एकैसाथ बजाउनु पर्दछ। त्यस्तै गरिरहेको छ नम्बर 4 मा थुन्दर। यो बाजा लामाहरूको विशेष पूजा आजामा प्रयोगमा ल्याउने बाजा हो। घ्याङ तथा गुम्बामा लामाहरूले विशेष पूजा आजा गर्दा तथा साधना गर्दा सहायक लामालाई निर्देशन दिनुपर्दा यसको प्रयोग गर्ने गर्दछन्। मन्त्र उच्चारण गर्दा पनि यो बाजा लगातार बजिरहेको हुन्छ। झन्डै सानो आकारको डमरू जस्तो देखिन्छ। यो झन्डै सानो आकारको डमरू जस्तो देखिन्छ। त्यस्तै गरिरहेको छ नम्बर 5 मा तामाङ टुङ्गना। शिर भागमा घोडाको मूर्ति कुदेर बनाइने टुङ्गना नरम जातको गुराँसको काठबाट निर्माण गरिन्छ। यो बाजा सैलुङ भेगमा प्रचलित रहेको छ। यसमा 4वटा तार राखिएको हुन्छ र तारलाई नक्खीले कोट्याएर बजाइन्छ। यो तामाङ समुदायको बाजाको रूपमा परिचित छ। यो बाजाको शिरमा 3 प्रकारका चित्रहरू कुदिएको हुन्छन्। त्यस्तै गरी नम्बर 6 मा रहेको छ जरुङ्गे। जरुङ्गे एक बित्तादेखि मुडी हातसम्म लामो ढुङ्ग्रे बाँसको ढुङ्ग्रोका एकापट्टिको भाग छालाले मोडेर देब्रे काखीमा च्यापी दाहिने हातले ठोकी ताल दिएर बजाउने बाजा हो। यो दक्षिण धादिङका तामाङ समुदायमा प्रचलित छ। यसमा एकापट्टि छाला तन्काई ठोक्नलाई बाँसकै किला र चोया प्रयोग गरेर निर्माण गरिन्छ। नम्बर 7 लावा। तामाङहरूले बजाउने यो स्याङ बाजा ताल बाजा अन्तर्गत पर्दछ। झट्ट हेर्दा उल्टो डब्का जस्तो देखिने यो बाजा बजाउन हल्लाउनु पर्छ। हाल यो बाजा ज्यादै कम प्रचलनमा रहेको पाइन्छ। यसको रालो चौरीको सिङ वा हाडबाट बनाइन्छ।
तामाको पातलो पाताबाट बनाइने यो बाजा ज्यादै लामो हुन्छ। यो झन्डा झन्डै 5 देखि 9 हातसम्म लामो हुन्छ। यो बाजा ठूला ठूला गुम्बामा लामा गुरुहरूले मुखले फुकेर बजाउने गर्दछन्। यो बाजा बजाउनलाई धेरै अभ्यास गर्नुपर्दछ। ओठ तथा जिब्रोको सन्तुलनले यसलाई विभिन्न मन्त्रको छन्दहरूमा बजाउन सक्नुपर्ने हुन्छ। यो बाजा 3 देखि 5 खण्डसम्म विभाजन भएको हुन्छ। नम्बर 5, पिहुङ। यो बाजा रसुवा सिन्धुपाल्चोकतिरका तामाङ समुदायमा प्रचलित रहेको छ। सुर बाजा अन्तर्गत पर्ने यो बाजा मुखले फुकेर बजाइन्छ। मिठो स्वर आउने यो बाजा तामाबाट बन्दछ। कतै कतै गोठालोहरूले मालिङ्गोको पनि बनाई बजाउने गर्दछन्। तामाको भन्दा मालिङ्गोको बाजा पुरानो बाजा हो। नम्बर 9, पिवाङ। यो बाजा उच्च हिमाली भेगमा बस्ने तामाङ समुदायले बजाउने बाजा हो। रसुवा तथा सिन्धुपाल्चोकको हिमाली भेगमा यो बाजा पाइन्छ। गुराँसको काठबाट यो बाजा बनाइन्छ। यसको तार कस्ने तोप भोजपत्रको बनाइन्छ। नाचमा प्रयोग गरिने यो बाजा बजाउनको लागि दुईवटा तारको बीचमा धनुले रेट्नु पर्दछ। धनु घोडाको पुच्छरबाट बनाइन्छ र बजाउँदा रौँ चिप्लिन्छ भनेर गोब्रे सल्लोको खोटो लगाउने चलन चल्ती रहेको छ। नम्बर 10, भाटे मादल। यो सिन्धुपाल्चोकका तामाङहरूले बजाउने बाजा हो। भालुबाँसका दुवै आँखालाई नफोडिकन बाँसको एक गिडबाट यस बाजाको निर्माण गरिन्छ। झन्डै बीच भागमा 4 अङ्गुल लामो र 1 अङ्गुल चौडाइको प्वाल पारी त्यसमा प्वालभन्दा माथि केही लामो बाँसको फलेक वा तडी राखी छेउछेउबाट त्यही बाँसकै तार निकाली त्यस तडीलाई अड्काई यो बाजा बनाइन्छ। यो ताल बाजा विभिन्न सेलो, झ्याउरे तथा झ्याली तालमा बजाइने चलन रहेको छ। त्यस्तै गरी रहेको छ नम्बर 11 ध्वनि पात्र। यो काँसबाट बनेको हुन्छ। यो बाजा बौद्ध भिक्षुहरूले दान माग्ने पात्र पनि हो। यसलाई तामाङ समाजमा विभिन्न प्रकारका नशा सम्बन्धी रोग निको पार्नको लागि प्रयोग गरिन्छ। कान, हात तथा शिरमा विशेष विधिले राखी आरोग्य मन्त्रोच्चारण सहित वैश्य गुरुहरूको आराधना सहित विभिन्न गतिमा बजाइमा रोग निको पार्न सकिन्छ भन्ने मान्यता रहेको छ। साथै कतै कतै तुङलाई यसभित्र राखी केही जडीबुटी सहित पानी हालेर रातभर राखी सो पानी बिहान सेवन गरेमा पेट सम्बन्धी अनेक रोगहरूको निदान हुन्छ भनेर भनिन्छ। नम्बर 12, ढिल्बो। ढिल्बो एक प्रकारको घण्टा हो। यो बाजा काँसबाट बनेको हुन्छ। पञ्चधातु वा अष्टधातुबाट पनि पहिले ढिल्बो बनाइन्थ्यो। यो बाजा तामाङ समुदायमा प्रचलित रहेको छ। यसको आफ्नै प्रतीकात्मक अर्थ समेत रहेको छ। शिरभागको वज्रलाई पुरुषको प्रतीक र घण्टालाई स्त्रीको प्रतीकको रूपमा बुझ्ने गरिन्छ। अनेकौं कलात्मक बौद्ध पद्धतिका बुट्टाहरूले यसलाई कलात्मक बनाइन्छ। सबैजसो तामाङ पूजाआजामा यो बाजा अनिवार्य बजाइन्छ। बजाउँदा घोप्टो पारेर तथा उतानो पारेर बजाउने यसका विशेष विधिहरू रहेका छन्। नम्बर 13, तुङ दुङ शङ्ख। यो बाजा तामाङ जातिमा प्रचलित छ। विभिन्न बौद्ध मन्त्र वा अन्य अनुष्ठान सामग्रीको चित्र वा बुट्टाहरू कुदेर यो बाजा कलात्मक बनाएको हुन्छ। लामा गुरुहरूले घ्याङ तथा गुम्बाहरूमा पूजापाठ गर्दा बजाउने यो तुङ बजाउँदा स्वर भाग भुइँपट्टि पारेर एकोहोरो बजाउने गरिन्छ। नम्बर 14, घाङ्ला माला। यो तामाङ झाँक्रीहरूको बाजा हो। घाङ्ला चरेसको फुलबाट बनेको हुन्छ। यो भर्खर मन्त्र सिक्न थालेका झाँक्रीहरूले दोकाधे बनाई जिउमा भिर्दछन्। घाङ्ला भिरी काम्दै धामी झाँक्रीले उपचार तथा देवी देवतालाई फलाक्ने गरिएको पाइन्छ। नम्बर 15, घन्टी माला। यो बाजा विभिन्न आकारका घन्टीहरू जोडिएको बाजा हो। डोरी वा कपडाको फितामा घन्टी उनी सिद्धि प्राप्त झाँक्रीहरूले दोकाधे बनाई भिर्दछन्। घन्टीको स्वरसँगै झाँक्रीको काम्ने तरिका फरक फरक हुन्छ।
आफ्नो अवशिष्ट प्राप्तिको लागि देवी देवताको आह्वान गरी स्वस्तिक शान्ति तथा ग्रह दशा काट्ने काम पनि यिनै धामी झाँक्रीबाट गरिन्छ। नम्बर 16, गोङ्गप। यो तामाङ समुदायको बाजा हो। यो बाजा मुखमा च्यापेर बजाइन्छ। हाल यो बाजा लोप भइसकेको अनुमान छ। यो फलामबाट बनाइन्छ। यो त्रिशूल आकारको बाजा हो। यसलाई बजाउँदा बिचको जिब्रीलाई चोर औँलाले कोट्याएर झङ्कार निकाली जिब्रो र मुखको सन्तुलनले विभिन्न स्वर र तालहरू निकालिन्छ। नम्बर 17, ग्यापुङ। यो बाजा काँसबाट बनेको हुन्छ। तामाङ इष्टदेव देवीको प्रार्थना गर्दा यो बाजा विभिन्न तालमा बजाइन्छ। त्यस्तै गरी रहेको छ झाँक्री ढ्याङ्ग्रो। ढ्याङ्ग्रो प्रचलित र प्रख्यात लोक बाजा हो। यो बाजा विशेष गरेर झारफुक र उपचार गर्दा प्रयोग गरिन्छ। मृत्यु संस्कार र पूजामा पनि बजाइने यो बाजा बेतको लौराले हानेर बजाइन्छ। दुवैतर्फ टम्म मिलाएर छाला कसिएको हुन्छ। ढ्याङ्ग्रोको बप्त र किलको एकै रूपमा बनेको हुन्छ। अर्को रहेको छ काङलिङ। यो बाजा ज्यादै पुरानो र अति नै महत्त्वपूर्ण बाजा हो। यो मानिसहरूको नली खुट्टाको हातबाट बन्दछ। यो बाजा तन्त्र साधनामा पूर्णता पाएको वा सिद्धि प्राप्त तान्त्रिकहरूले मात्र प्रयोग गर्दछ र हाड पनि सिद्धि प्राप्त तान्त्रिकहरूकै मात्र प्रयोग गरिन्छ। यो लामाहरूले पूजा तथा झाँक्रीहरूले साधनाको काममा उपचारको काम गर्दा समेत प्रयोग गर्ने गर्दछन्। नम्बर 20, कलिङ। कलिङ ताल बाजा समूह अन्तर्गत पर्दछ। यो बाजा सिन्धुपाल्चोक र आसपासका क्षेत्रमा बजाइन्छ। यो बाजा छालाले मोडेको र ठुलो आकारको हुन्छ। बजाउँदा ज्यादै ठुलो स्वर आउने हुन्छ। नम्बर 21, खानी। यो तामाङ समुदायको ठुलो ताल बाजा हो। यो बाजा प्राय गरेर ठुला गुम्बाहरूमा मात्र पाइन्छ। यसको भित्री भागमा विभिन्न यन्त्र, रुद्राक्ष, रिट्ठा तान्त्रिक विधिद्वारा स्थापित गरिएको हुन्छ। यसको दुवै भागमा छालाले मोडिएको हुन्छ। एकातर्फको छाला पातलो हुन्छ जसबाट तीखो स्वर निस्किन्छ भने अर्कोतर्फ बाक्लो हुन्छ जसबाट मोटो स्वर निस्किन्छ। बजाउँदा सर्पाकार गजो प्रयोग गरिन्छ। सो गजोको टुप्पोमा कपडा बाँधिएको हुन्छ। यसको समात्ने भागमा किलाए वा वज्रको आकार कुदिएको हुन्छ। यस्तै गरी रहेको छ नम्बर 22 मा सिन्डुङ। सिन्डुङ ताल बाजा त्यस्तै गरी नम्बर 22 मा रहेको छ सिन्डुङ। सिन्डुङ बाजा ताल बाजा समूह अन्तर्गत पर्दछ। यो बाजा छालाले मोडेर बनाएको हुन्छ। विभिन्न चाडपर्व र उत्सवमा यो बाजा तामाङहरूले बजाउने गर्दछन्। त्यस्तै गरी रहेको छ नम्बर 23 मा स्याङ। तामाङहरूले बजाउने यो स्याङ बाजा ताल बाजा अन्तर्गत पर्दछ। झट्ट हेर्दा उल्टो डब्का जस्तो देखिने यो बाजा बजाउन हल्लाउनु पर्छ। हाल यो बाजा ज्यादै कम प्रचलनमा रहेको पाइन्छ। यसको रालो चौरीको सिङ वा हाडबाट बनाइन्छ। नम्बर 24, तामाको काङलिङ। यो बाजा ज्यादै पुरानो र अति नै महत्त्वपूर्ण बाजा हो। यो तामाबाट बन्दछ। यो लामाहरूले पूजा तथा झाँक्रीहरूले साधनाको काम र उपचारको काम गर्दा समेत प्रयोग गर्ने गर्दछन्। यस्तै गरी रहेको छ अन्तिम 25 नम्बरमा चौरीको घण्टा। हिमाली भेगका तामाङ जातिमा प्रचलित यो बाजा काँसबाट बनेको हुन्छ। यो चौरीको घाँटीमा झुन्डाइने बाजा हो। चौरीको हिँडाइको तालमा यो बाजा बज्दछ। यस एपिसोडमा लेखकद्वारा लिखित कुराहरू जस्ताका त्यस्तै वर्णन गर्ने प्रयास गरेकी छु। यस बाहेक तपाईहरूलाई कुनै बाजाहरूको बारेमा जानकारी भए कमेन्ट बक्समा लेख्नुहोला। आजको प्रस्तुति तपाईहरूलाई कस्तो लाग्यो? कृपया तपाईहरूको अमूल्य सल्लाह र सुझाव हाम्रो युट्युब च्यानलको कमेन्ट बक्समा छोड्नुहोला। साथै आगामी दिनमा पनि यस्तै प्रस्तुतिहरू लिएर आउने बाचा सहित म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। थुजेछे।